यस्तो विभत्स गौ हत्या हुनु यो स्थानकै लागि अति नै दुर्भाग्य जस्तो लागेको छ। र त्यसमा पनि गौ गर्भिणी रहेको अवस्थामा गौलाई ल्याएर यहाँ वैदिक सनातन धर्मले र हिन्दूहरूले के चाहिँ गर्न सक्छन् र हामीले यो स्थानमा ल्याएर गौ आज मात्र होइन फेरि फेरि पनि यसरी नै कार्य गर्नुपर्छ भन्ने उद्देश्य बनाएर त्यो अराजक कर्म गर्ने अराजक तत्त्वहरूलाई आज दमकको नगर प्रहरीज्यूहरूले यति सुन्दर तरिकाले पक्रिएर, कुशलताका साथ पक्रिएर कटघरामा उभ्याउनु भएको यो अवस्थामा दमक नगरी प्रशासन प्रमुख, प्रहरी प्रमुख डिएसपी साहब लगायत उहाँको सम्पूर्ण टोलीलाई
र हामी जोरदार तालीद्वारा सम्मान पनि जनाउनेछौँ श्रद्धेय डिएसपी श्री निशान थापाज्यूप्रति। जोरदार ताली बजाइरहौँ हामी। कर्णे शृणुयाम देवा। पक्कै पनि देशमा न्याय मरेको रहेनछ। हत्याराहरूलाई कथारामा खाँद्न सक्ने क्षमता नेपाल प्रहरीको रहेछ, सुरक्षा प्रमुखज्यूहरूको रहेछ भन्ने उदाहरण हामीले यो पल्ट प्राप्त गरेका छौँ। यी हत्याराहरूले के कस्तो कारबाही अथवा उनीहरूलाई राज्यले कस्तो कानुनको व्यवस्था गरेको छ र हत्याराहरू अहिले कहाँ छन्, कस्तो अवस्थामा छन् र उनीहरूले पाउने दण्डको बारेमा के कस्तो विधान छ नेपालको कानुनभित्र रहेर म यो जानकारी गराइदिनु हुन श्रद्धेय डिएसपी साहब श्री निशान थापाज्यूलाई हार्दिक अनुरोध गर्दछु।
यस शोक सभा कार्यक्रमका अध्यक्षज्यू, विशिष्ट अतिथिज्यूहरू, महाराजज्यू, उपस्थित सम्पूर्ण महानुभावहरू, सर्वप्रथम यो दुःखद घटना भयो र यसलाई हाम्रो मुलुकी अपराध संहिताले अपराध पनि परिभाषित गरेको अवस्थामा यो घटनाको हामी सुरुदेखि नै यहाँ उपस्थित सम्पूर्ण यहाँहरू सबैले यसमा चासो दिएर यहाँ उपस्थित भएर हामीलाई उपस्थित भएर मात्रै होइन, हामीलाई साथ सहयोग पनि गर्नुभयो। केही कुराहरू चासो व्यक्त गर्नु, यी कुराहरू हुन सक्छन् भन्ने कुराहरू यहाँहरूले व्यक्त पनि गर्नुभयो। ती सम्पूर्ण कुराहरूलाई हामीले ग्रहण गर्दै यहाँहरूले धैर्य धारण गरेर अझ हामीलाई निकै साथ सहयोग पनि गर्नुभयो, सूचना पनि प्रदान गर्नुभयो। ती सबैको आधारमा हामीले यो घटनामा संलग्न केही व्यक्तिहरूलाई पक्राउ गर्न हामी सफल पनि भएका छौँ। तथापि अनुसन्धान अझै निरन्तर चलि नै रहेको छ। भर्खर हामीले पहिलो म्याद लिएर दोस्रो म्यादमा आज म्याद थपमा गइरहेको छ। दोस्रो म्याद लिएर हामीले अनुसन्धान अगाडि हेरेर घटना उनीहरूले स्वीकारिरहेको छ। हाम्रो मुलुकी अपराध कार्यविधि संहिताले के भन्छ भने अब घटना स्वीकार गरेर मात्रै होइन, त्यसलाई प्रमाणले पनि फेरि पुष्टि गर्नुपर्छ भनेर भनेको हुनाले प्रमाण सङ्कलन, केही प्रमाणहरू सङ्कलन भइ पनि सकेका छन्। हतियार प्रयोग भएका चिजहरू जुन हामीले जिल्ला प्रहरी कार्यालय झापाले जारी गरेको सूचना प्रेस रिलिजमा पनि ती कुराहरू हामीहरूले उल्लेख गरेका छौँ। हतियार, त्यहाँ त्यति बेला प्रयोग भएका झोला लगायतका चिजहरू केही उस पनि बरामद पनि भएका छन्। त्यो बाहेक अरू चिजहरू पनि हामी सङ्कलन गर्ने पक्षमा छौँ। अहिलेसम्मको अनुसन्धानले चाहिँ उनीहरूले मासु बिक्री गर्ने प्रयोजन र बिक्री गरेको देखिन्छ पनि देखेको छ, तर झुक्याएर त्यो कुराहरू पनि हामी अनुसन्धान जारी नै छ अहिले। त्यही भएर मैले सबै यही नै भनेर यहाँलाई टुङ्ग्याइनँ। तथापि अझै पनि अनुसन्धानको समय बाँकी रहेको हुनाले अझै यसमा अरू पाटाहरू छन् कि भन्ने पनि हामी अझै पनि खोतल्ने नै छौँ। मुलुकी अपराध संहिताले यी सबै कुराहरूलाई दण्ड सजाय गरेपछि अब कुन कुन आकर्षित हुन्छ, अब दुईटा कुरा त हामीले देखि नै सकेका छौँ। जस्तो त्यहाँबाट चोरी गरेर यहाँ ल्याएको विषय भयो र गाई हत्याको कुराहरू, यो कुराहरूमा हामी के कतिको संलग्न र उनीहरू पटकै पनि छन्, फेरि पहिले पनि विभिन्न प्रकारको अपराधमा उनीहरू संलग्न भएको कुरा चाहिँ अभिलेखबाट देखिरहेको छ। त्यसले पटकै कायम गर्दै पनि लिएर जान्छ। र अरू कुन कुन दफाहरू आकर्षित हुन्छन् यी सबै कुराहरूलाई अब अझै अनुसन्धानले गर्दै जाँदाखेरि सबै विषयवस्तुहरू उल्लेख परिभाषाका भित्र पर्ने कुराहरू, उनीहरूले गरेका कुराहरूलाई हामीले समेट्दै लिएर गएर अधिकतमभन्दा अधिकतम मागदाबी लिएर जाने नै छौँ। त्यो बाहेक अरू अझै पनि मैले भने आज 13 घटनाको 13 दिन हामीहरूले उनीहरूलाई पक्राउ गरेको 10औँ दिन, अझै हामीसँग 15 दिनको अवधि अनुसन्धानको अवधि बाँकी नै छ। हामीले उनीहरूलाई कठोरभन्दा कठोर सजाएर आकर्षित हुने, उनीहरूले गरेको क्रियाकलापहरू आकर्षित हुने सम्पूर्ण कुराहरूलाई अनुसन्धानले पुष्टि गर्दै सोही अनुसार मागदाबी लिने पनि यहाँहरूलाई अनुरोध गर्न चाहन्छु।
धाममा गौ उद्धारका लागि अनवरत यसरी नै जाग्नुपर्ने अवस्था रहेको छ। भर्खरै भर्खरै कमिटी गठन भएको उर्लाबारी नगर जुन दिन गठन भयो त्यही दिन त्यही स्थानबाट 6वटी गौमातालाई, सातवटी गौमातालाई रातको 8 बजेसम्म लागेर महाराजजी हामी समेत बसेर थानामा बसेर त्यस पछाडि ती गौमाताहरूलाई सकुशल उद्धार गरेर शिव शताक्षीको धाममा लगेर गौ उद्धार गरेर आज गौमाता आनन्दले बसिराख्नु भएको छ। यस्तो कुशल कार्यहरू पनि भइरहेको अवस्थामा गुरुजनहरू पनि, सम्पूर्ण गुरुजनहरू पनि जागिराख्नु भएको अवस्थामा यो दुःखद घटना हामीले प्रत्येक गाउँ गाउँमा, जन जनमा अनि प्रत्येक पालिका पालिकामा र वार्ड वार्डमा पनि जागरुक बन्नुपर्छ। हामी गुरुहरू मात्रै जागरुक भएर हुँदैन, तसर्थ सम्पूर्ण यहाँ उपस्थित हुनुहुने आमा, दाजुभाइ, दिदीबहिनी लगायत हजुरहरूका छोरा लगायत जति पनि हुनुहुन्छ हजुरहरूले पनि भन्नु पर्यो, छोरा अथवा हजुरहरूले भन्नु पर्यो, ए भाइ अथवा भन्नु पर्यो। यसरी यो कर्म भइरहेको कुनै अवस्था काहीँ छ भने त्यो स्थानमा पनि हामी सबैले गएर होसियार गराउनु पर्दछ, त्यहाँ गएर हामीले सचेत गराउनु पर्छ अथवा कारवाहीको लागि हामीले माग गर्नुपर्छ। आज त यो एउटा घटना भयो, भोलि नहोला भन्न सकिन्न, परन्तु हामी सबै यसरी जाग्ने हो भने र यस्तै तरिकाले रहने हो भनेदेखि यो घटना फेरि फेरि दोहोरिन सक्दैन। त्यसो हुँदा हामी सबैले जागौँ। जीवन पर्यन्त हामीले आमाको दुग्ध 2 वर्ष 3 वर्षसम्मको बाल अवस्थामा पिउँछौँ होला, तर जीवन पर्यन्त तीक्ष्ण बुद्धि प्रदान गर्ने गौमाताको यो दुग्ध हामीलाई सदा सर्वदा प्राप्त भएको छ र गौ रक्षा गरौँ।
दुईटा कुरामा छौँ। एउटा हामी खुसी पनि छौँ, अर्को दुःखको कुरो त हामीसँग छँदैछ। जुन कुरा नहुनुपर्ने थियो त्यो भयो, भइसकेपछि जे हुनुपर्ने थियो त्यो पनि भयो। हामीले यसबाट दुईटा कुरा यसपालि अनुभव गऱ्यौँ। एउटा त सङ्घे शक्ति कलौ युगे भन्ने जुन एउटा नीतिवाक्य हो, आप्तवाक्य हो, वास्तवमा यसपालिको यो हाम्रो वैदिक सनातन धर्म संरक्षण समिति जब हामीले 3 दिनको कनकाईमा बसाइ गरेर यो गठन गऱ्यौँ, आज यो सनातन वैदिक सनातन धर्म संरक्षण समितिले जुन कार्य गरेको छ, यो हामी एकत्रित हुँदाखेरि कति उपलब्धि हुँदो रहेछ भन्ने कुरा एउटा तपाईँ हामी सबैमा अनुभूति भएको छ। र अब यहाँभन्दा अगाडिका कार्यहरू पनि हामी कसरी अगाडि बढेर लाने रहेछौँ, यो कुरा पनि अघि हाम्रा उद्घोषक मित्रले बताइसक्नु भएको छ। उहाँ पनि त्यही समितिभित्रको व्यक्तित्व हुनुहुन्छ। र त्यसै गरेर दोस्रो कुरा, नगर प्रमुखले खेल्नुपर्ने भूमिका के रहेछ, कथनी र करणी एकै प्रकारको हुनुपर्छ भन्ने चिन्तन बोकेको एउटा दमक नगर प्रमुखले जुन प्रकारको भूमिका निर्वाह गर्नुभयो, असल प्रशासक भयो भने त्यो असल प्रशासकले असल प्रशासन चलाउन सक्दो रहेछ, चाँडै समस्या समाधानको दिशामा अगाडि बढ्न सक्ने रहेछ भन्ने कुरा पनि हामीले यसपालि अनुभूति गऱ्यौँ। र सुरक्षाकर्मी हामीले के सुनेका थियौँ भने नेपालको सुरक्षा क्षेत्र चाहिँ यदि चाह्यो भने विश्वको सबैभन्दा छिटो छरितो र गोपनीय कुरा निकाल्नको निमित्त सक्षम छ भनेको सुनेका थियौँ। हामीले भनेभन्दा अगावै, उहाँहरूले दिएको मितिभन्दा अगावै नगरपालिका र सिङ्गो सुरक्षाकर्मीहरूको डिएसपी साहबको अगुवाईमा भएको कार्यले वास्तवमा नेपालमा रहेको यो सुरक्षाकर्मीहरूको जुन आन्तरिक चिन्तन हो, यो पनि प्रबल रहेछ, सबल रहेछ। चाहँदा हामी न्याय पाउने रहेछौँ। यदि यो समुदायले, यो परिवेशले चाह्यो भने, यो निकायले चाह्यो भने कोही पनि अन्यायमा पर्ने रहेनछ भन्ने कुरा पनि यसपालिको हाम्रो यो घटना पछाडि भएका क्रियाकलापहरूले हामीलाई एउटा ठुलो साहस अनि एउटा ठुलो अत्यन्तै धेरै उत्साह पनि दिएको छ। नहुने कुरा भयो, किनभने हामी हिन्दू भन्छौँ, हामी वैदिक सनातन धर्मावलम्बीहरू हौँ। हिन्दू हाम्रो दर्शन हो, धर्म हाम्रो सनातन धर्म हो, वैदिक सनातन धर्म हो हाम्रो। त्यो वैदिक सनातन धर्मावलम्बी जति बेला हजुर हामी सबैले कथा सुनेका छौँ, समुद्र मन्थन भएको बेलामा कालकुट विष निस्क्यो, देवादिदेव महादेवले कालकुट विष प्राशन गरेर हामीलाई जीवन दिनुभयो, विश्व बाँचो। त्यो भगवान देवादिदेव महादेव पशुपतिनाथको देश हो यो। या हामी दमकमा पनि पशुपतिनाथ, हाम्रो पूर्वको पशुपतिनाथ भनेर हामी जान्दछौँ। दमक नगरपालिका र अर्जुनधारालाई पूर्वका पशुपतिनाथ भनेर हामी चिन्छौँ। दोस्रो कुरा, हामीले दोस्रोचोटि भगवान शङ्करले विषपान गरे पछाडि प्रकट भएका पाँचवटै गौमाताहरू पञ्चगाव समुत्पन्ना मध्यमाने महोदधौ तासा मध्ये तुयानन्दा तस्यै देव्यै नमो नमः भनेर हामी गौमाताको पूजा गर्ने गर्दछौँ। ती पाँचवटी गाईहरू सबैभन्दा पहिला भगवान नारायणले तपाईँ हामी ब्राह्मणहरूलाई दिनुभएको थियो, हामी सनातन वैदिक सनातन धर्मावलम्बीहरूलाई दिनुभएको थियो, ऋषिहरूलाई दिनुभएको थियो। र ती ऋषिका सन्तान तपाईँ हामी सबैजना यहाँ सबै जात जाति वर्णलिङ्ग जब तपाईँ हामी जम्मैको गोत्र छ, ती गोत्र प्रवर्तक हाम्रा ऋषिहरू हुन्, हाम्रा पुर्खाहरू हुन्। पुर्खाले हामीलाई दिएको नासो गौ सेवा गर्नुपर्छ भनेर। त्यसमा पनि गौमाताका शरीरमा सारा देवी देवता बसेका छन्। हामीले गौ कथा गर्दाखेरि यो कुरा यहाँहरूलाई सुनाएका छौँ। तसर्थ त्यस्तै गौमातामाथि जघन्य अपराध गर्ने अपराधीहरूलाई आज कठघरामा उभ्याएर उनीहरूलाई जुन प्रकारको यातना प्रारम्भ गरिएको छ, म फेरि पनि हाम्रो सुरक्षाकामा खटिनुभएका डिएसपी साहब लगायत उहाँको टिम र हाम्रा नगरपितालाई पनि फेरि पनि म अनुरोध गर्छु, फेरि सामान्य रूपमा 2-4 दिन थुनेर छोड्नुभन्दा पनि आइन्दा हामीले कसैले पनि यस्तो प्रकारको चाहिँ सोच बनायौँ भने हामी सकिने रहेछौँ अब भन्ने खालको चिन्तन तिनीहरूमा आओस्। सठे साठ्यम समाचरित भन्ने जुन हाम्रो वैदिक सिद्धान्त छ, त्यही अनुसारको सिद्धान्तलाई प्रतिपादन गरेर यहाँभन्दा अगाडिका कार्य पनि चलेर जाउन्। र हामी जुन सङ्गठन विस्तार गरेर अगाडि बढेका छौँ, हाम्रो सङ्गठन कहिले पनि ओइलाउने छैन। हाम्रो सङ्गठन यति बलियो भएर हामी जानेछौँ र यो सङ्गठनलाई पनि सही ठाउँमा सदुपयोग गर्नका निमित्त हामी सबैजना मिलेर प्रशासन, प्रशासक, नगर सबै मिलेर हामी अगाडि बढौँ, सँगै शक्ति कलयुगलाई सार्थकता गरौँ भन्ने यिनै पवित्र विचारका साथ आज हामी गौमाताप्रति हृदयतः हामी श्रद्धाञ्जली अर्पण गर्दै आज जसको घरमा गौको हत्या भयो उहाँ लगायत तपाईँ हामी सबै शोक सन्तप्त छौँ। सबैप्रति म हृदयतः समवेदना व्यक्त गर्दै मेरा दुईटा वाणीहरूलाई यहीँ विराम गर्छु। हवस् त, जय गौमाता, जय हिन्दू राष्ट्र नेपाल।
धन्यवाद आचार्य गुरुवर छन्दुराम भण्डारीज्यू।